सल्लाहकार राजन भट्टराईज्यू र विशेष गरी हामीले बनाउन लागेको महाकवि सङ्ग्रहालय परिसर वरिपरिका छिमेकी विद्वान विदुषीहरू र आज हामी विशेष गरी यहाँसँग योभन्दा अलिक अगाडि पनि भेट्न खोजेको थियौँ, किन यहाँहरूको टोलको समितिले एउटा केही अनुरोध यहाँ पठाएको थियो र त्यो म्याच्योर स्थिति हाम्रो कामहरू कहाँ पुर्याएको छ भन्ने स्थिति अलिकति बिचमा म्याच्योर नभएको हुनाले यहाँहरूलाई बोलाउनका निमित्त हामीले समय पर्खिराखेका थियौँ। आज चाहिँ राजनजीको सौजन्यबाट हामी सबैको भेट भयो। अब कुरा सुरु गरौँ। सुरु गर्नु अगाडि हामीले के सोचेका छौँ भने पहिला त यहाँहरूका अभिमतहरू हाम्रो राजन भट्टराई लगायत उहाँले चाहिँ आफ्नो कुराहरू उठाउनुहुन्छ।
नेपाल सरकारले जब यो महाकविको निवास कविकुन्ज खरिद गर्ने निर्णय गर्यो र त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा विकास गर्ने निर्णय गरेर त्यो खरिद प्रक्रिया पनि पुरा गरिसकेको र त्यस पछाडि त्यसलाई संरक्षण गर्ने र अगाडि बढाउने कुराको जिम्मेवारी प्रज्ञा प्रतिष्ठानलाई दिएको एउटा स्थिति छ। त्यो अवस्था पछाडिको अवस्था के छ, के किसिमका गतिविधिहरू अगाडि बढिरहेका छन् र काम कहाँ कति पुग्यो भन्ने विषयमा अलिकति जानकारी पनि लियौँ र सँगसँगै अब महाकविको टोलवासीका हिसाबले सरकारले गरिरहेको यो काममा आफ्नो टोलमा भइरहेका राम्रा कामहरूको विषयमा टोलवासीको चासो हुने, त्यसभित्र पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाका विषयमा चासो साथीहरूको थुप्रै रहिरहेको कारणले गर्दा यो एउटा सामूहिक भेटघाट गरौँ र हामी यहाँहरूबाट जानकारी पनि लियौँ र सँगै हामीलाई अलिकति लागेका केही सुझावहरू पनि यहाँहरूको बिचमा राखौँ र यो कामलाई अगाडि बढाउनका लागि हाम्रो तर्फबाट जे जस्तो सहयोग आवश्यक पर्छ त्यो सहयोगका लागि हामी तयार छौँ भन्ने हिसाबले हाम्रा बिचमा केही कुराकानीहरू भए। त्यसपछि यहाँहरूसित एकचोटि भेटौँ न, भेटेर यहाँहरूबाट प्रत्यक्ष हामीले यस विषयमा जानकारी लियौँ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। त्यसो हुँदा मलाई के लागेको छ भने सुरुमा यो प्रेजेन्टेसन यहाँहरूले जुन अहिले तयार गरिरहनु भएको छ यो पावर पोइन्ट प्रेजेन्टेसन हामी हेरौँ, सुनौँ अनि त्यस पछाडि हामीलाई लागेका केही कुराहरू हामीले राख्नेछौँ र अनि हामी एउटा छलफलको निचोडमा पुगेर यहाँबाट जानेछौँ। धन्यवाद।
धन्यवाद। मैले एकतालि सबैको राय लिउँ भन्यो, तर त्योभन्दा ज्यादा हामीले गरेका कामहरू के के त्यो जानकारी भइसकेपछि राय दिन सजिलो हुन्छ। अब हामी त्यसै गर्छौँ। र नेपाल सरकारले, हाम्रो नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले आफू आफ्नो नेतृत्वमा सरकार गठन गरेपछि धेरै महत्त्वपूर्ण कामहरू त भएकै छन्, तर प्राज्ञिक जगतमा सबै प्रकारका मान्छेहरूले हाई हाई गर्ने काम यो महाकविको सङ्ग्रहालय बनाउने उहाँको घोषणा हो, उहाँको सदिच्छा हो। र महाकविको जन्मदिनको उपलक्ष्यमा एउटा कार्यक्रममा उहाँले घोषणा गर्नुभयो। यहाँहरूलाई थाहा छ, धेरै पहिलादेखि नेपालमा हाम्रा राष्ट्रिय विभूतिहरूका सङ्ग्रहालयहरू बनाउने क्रममा हामीले केही प्रयत्नहरू गर्दै आएका थियौँ र गर्दै आउँदा आउँदै कतिपय ठाउँ सफल पनि भयो। लेखनाथ, कवि शिरोमणि लेखनाथको जन्मस्थलमा उहाँको घर ग्रहण गरेर स्थानीय निकाय र प्रादेशिक सरकारको संयोजनमा राम्रो सङ्ग्रहालय बनेको छ। र महाकविको सङ्ग्रहालय बन्नका निमित्त धेरै प्रयत्न भए, धेरै कुराहरू, प्राविधिक कुराहरू मिलेका थिएन। र जब सरकारले सामान्य प्रधानमन्त्रीजीले यो घोषणा गर्नुभयो र नेपाल प्रज्ञा प्रतिष्ठानलाई यो दायित्व दिनुभयो, दिइसकेपछि हामीले चाहिँ यो एउटा गौरवमय यो योजनाभित्रकै एउटा काम हो भनेर सम्झेर यसलाई काम गरेका छौँ। महाकवि देवकोटाको जो कविकुन्ज छ, त्यो कविकुन्जमा त्यसलाई ग्रहण गरेर त्यसलाई सङ्ग्रहालय बनाएर सुरु गर्ने यो हाम्रो पहिलो सुरुवात हो। तर हाम्रो योजना के पनि छ भने कि तमाम नेपालको प्राज्ञिक महत्त्व, प्राज्ञिक इतिहास आउने गरी सबै कवि लेखकहरूको, महत्त्वपूर्ण कवि लेखकहरूको सङ्ग्रहालय पनि हामी बनाउँदैछौँ। हामीले प्रस्ताव गरेका छौँ मित्र राष्ट्रसँग कि एउटा प्रशासनिक भवन यसको छेउमा पछाडिपट्टि बनाउने र यी प्रशासनका सबै यहाँ यो भवनका सबै चिजहरू त्यहाँ सारेर यो भवनका तीनवटा यो प्रवचन कक्ष बाहेक अरू सबै त्यो सङ्ग्रहालय बनाउने क्रममा हाम्रो योजना थियो। त्यो योजनाकै क्रममा अब महाकविको कविकुञ्जबाटै त्यसको सुरुवात गरौँ भनेर सम्माननीय प्रधानमन्त्रीले घोषणा गर्नुभयो। र त्यो बहुत ठुलो कुरा हो। हाम्रो पहिलो इकाइ चाहिँ महाकविको कविकुञ्ज, महाकविसँग सम्बन्धित सङ्ग्रहालय हुनेछ। त्यस पछाडि अरू बनाउने काम हाम्रो छँदैछ। र महाकविको सङ्ग्रहालय लिनका निम्ति केही प्राविधिकहरू अप्ठ्याराहरू थिए, पछि थाहा भयो। त्यो के थिए भने त्यो गुठी संस्थान अन्तर्गतको जग्गा रहेछ र त्यसबाट यता ग्रहण गर्नका निम्ति केही अप्ठ्यारोहरू पऱ्यो। नेपाल सरकारले एउटा सानो कमिटी बनाएको थियो, गुठी संस्थान, हाम्रो सिडिओ साहब यहाँको प्रशासनिक प्रतिनिधि र संस्कृति मन्त्रालयको धेरैपटक बसेर हामीले के निर्णय गऱ्यौँ भने त्यो गुठी संस्थानको स्वामित्वमा रहेको र महाकवि देवकोटाले चर्चेको भोग गरेको जो जमिनलाई त्यही रूपमा हामीले चाहिँ सारेर गुठी संस्थानकै स्वामित्व त रहन्छ, तर त्यसको हक प्रचलन चाहिँ जसरी त्यसको मोही भनौँ न, देवकोटाजी हुनुहुन्थ्यो, अब एकाडेमी भएर त्यसलाई हामीले मूल्याङ्कन गरेर, मूल्याङ्कन पनि धेरै त्यसका अप्ठ्याराहरू थिए, स्थानीय प्रतिनिधिहरूको राय समेत लिएर, मतलब स्थानीय जो हाम्रो सरकार छ त्यसका त्यस वडाबाट राय लिएर, गुठी संस्थानबाट राय लिएर, र यो फेरि यो जमिन सम्बन्धी कुरा यहाँलाई थाहा नै छ, बडो संवेदनशील कुरा हुन्छ, पछिसम्म पनि झमेला हुन्छ। झमेला नहुने किसिमले हामीले यसलाई एक वर्ष अगाडि यसको 2 करोड 50 लाख त्यो मोहीको हकमा त्यति मूल्याङ्कन गरिकन हामीले त्यो उहाँ देवकोटाजीको परिवारलाई त्यो दिइकन त्यो यही हलमा त्यसको ग्रहण गऱ्यौँ हामीले। र त्यस पछाडि निकै लामो समय लाग्यो। हामीले अहिलेसम्ममा हाम्रो योजना अन्तर्गत त्यो घरलाई अहिलेसम्ममा सङ्ग्रहालयको रूपमा परिणत गरेर यो आउँदो उसभित्रमा उद्घाटन गर्ने योजना थियो र त्यसको डिपिआर सिपिआर विशेष बनायौँ हामीले। अहिले हामीले यहाँहरूले देख्नुहुनेछ त्यहाँ के के कस्तो रूप हुन्छ। बारनामा रहेको सीमित जग्गा छ, त्यो जग्गालाई अधिकतम प्रयोग गरिकन हामीले डिपिआर बनायौँ त्यसको चाहिँ। र बजेटमा अघिल्लो वर्षकै बजेटमा हामीले सरकारलाई प्रस्ताव गऱ्यौँ। बजेट प्राप्त हुने बित्तिकै यो कोरोनाको कारणले धेरै बजेटहरू काटिँदा यो मात्र नहुने भएर त्यो काटियो। काटिसकेपछि हामीले सामान्य प्रधानमन्त्रीसँग र अर्थमन्त्रीसँग फेरि भेट गऱ्यौँ। भेट गर्दा उहाँले सम्माननीय प्रधानमन्त्रीले नै आफै भन्नुभयो, कतिपय ज्यादै मन पराएका प्रमुख योजना हुँदाहुँदै पनि काट्नु पर्यो, काटियो, तर त्यसलाई यसै आर्थिक वर्षभित्रमा हामी कहीँबाट एडजस्ट गर्छौँ भन्ने तत्कालीन अर्थमन्त्रीले पनि भन्नुभयो। र त्यस अन्तर्गत यो हाम्रो पुसदेखिको यता बजेटलाई रिभ्यू गर्ने क्रममा अहिलेको अर्थमन्त्रीसँग पनि हाम्रो कुरा भयो, हाम्रो राजनीतिक सल्लाहकार, परराष्ट्र सल्लाहकार सम्माननीय प्रधानमन्त्री उहाँले पनि पहल गर्नुभयो। सबैको पहलले यो अब चाहिँ नि यो बजेट रिलिज हुने अवस्थामा छ, भइसकेको छैन, रिलिज हुने अवस्थामा छ। यो एउटा बडो खुसीको कुरा हो। दुई आर्थिक वर्षको राखेर हामी त्यो बजेटलाई प्रयोग गर्छौँ र त्यसो हो भने सकेसम्म पहिला हामी त्यसको स्ट्रक्चर घर बनाउँछौँ, त्यस पछाडि सङ्ग्रहालयका निम्ति के के गर्ने, हामी के के बनाउँदैछौँ त्यसको चाहिँ नि गर्छौँ। र त्यसो भएको हुनाले अब चाहिँ सबैको प्रयत्नले र विशेष गरी यो यसको महत्त्व र यसको गरिमा देशको गरिमासँग कसरी जोडिएको छ, महाकविको मात्र सङ्ग्रहालय नभएर नेपालमा सरकारी स्तरबाट एउटा सुस्वस्थ कविको निजी आवासलाई सङ्ग्रहालयमा परिणत गरेको पहिलो घटनाक्रम हो। र यो घटना, यो घोषणा हुने बित्तिकै हरेक प्रकारको सामाजिक तहका निकायहरूबाट यसको बृहत स्वागत भयो, बृहत स्वागत भयो। बरु अहिले अलिअलि आलोचना कहाँ हुन लागेको छ भने अहिले किन ढिलो हुँदैछ, किन ढिलो हुँदैछ भनेर त्यो ढिलो गर्ने पक्षमा हामीहरू छैनौँ। एकाडेमीको पनि यहाँहरूलाई थाहा नै छ, एउटा निश्चित सीमा छ। अब यो अहिले हामी हेर्छौँ र यहाँहरूले अलिक अगाडि पनि एउटा केही सम्झौटो हाम्रो ध्यान आकर्षण गरेर एउटा दिनुभएको थियो। हाम्रो त्यस अन्तर्गत यहाँहरूलाई बोलाउने र त्यसलाई यहाँहरूको स्थानीय जो व्यक्तिहरू हुनुहुन्छ, स्थानीय व्यक्तिमा विशेष गरी त्यहाँका वासीहरू, त्यहाँको संस्थाहरू, देवकोटाको परिवार अनि देवकोटा अध्ययन मण्डल, अध्ययन फाउन्डेसन, देवकोटा फाउन्डेसन एउटा महत्त्वपूर्ण के अरे संस्था छ। देवकोटाजीको जेठा छोराकै अध्यक्षतामा बनेको, तर अहिले चाहिँ त्यो प्रोफेसर, अर्को प्रोफेसर हुनुहुन्छ, उहाँको अध्यक्षतामा छ। उहाँहरूसँग पनि हामीले यो लिने क्रममा छलफल गरेका छौँ र यी सबैलाई समावेश गरिकन, लोकल युनिटलाई समावेश गरिकन अनि कसरी सहयोग परिचालन गर्ने भन्ने हाम्रो आफ्नो निश्चित योजना छ, अहिले म बताउँला। र अहिले चाहिँ नि हाम्रो काम कहाँ पुग्यो र हामीले कसरी सुरु गऱ्यौँ त्यसको बारेमा हाम्रो यो डीपीआर बनाउन प्रमुख भूमिका खेल्ने हाम्रो इन्जिनियरिङ युनिटको प्रमुख शान्ति थापा हुनुहुन्छ। शान्ति थापाले यहाँहरूलाई सबै कुरा व्याख्या गरेर बताउनुहुन्छ, नेपालीमै व्याख्या गरिदिनु सबै। डीपीआर त अङ्ग्रेजीमा बनेको हुनाले मैले नेपालीमा
त्यहाँ देखाइदिनुहोस् न त्यसमा।
धन्यवाद सर। नमस्कार। सम्मान्य कुलपतिज्यू, प्राज्ञ परिषदका प्राज्ञ सरहरू र 30 नम्बर वडा
प्रधान सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र मामिला सल्लाहकार
मन्त्रीज्यूका सल्लाहकार तथा परराष्ट्र
परराष्ट्र सल्लाहकार
डाक्टर राजन भट्टराईज्यू भन्नुहोस्।
सल्लाहकारज्यू, 30 नम्बर
प्राविधिक मान्छेलाई भाषण गर्न पाएन नि त।
वडा टोल सुधार समिति तथा टोलवासी आगन्तुक महानुभावहरू, म प्रज्ञा प्रतिष्ठानको तर्फबाट महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय कविकुन्ज लाई चाहिँ हामीले कसरी निर्माण एज अ सङ्ग्रहालय निर्माण गर्न गइरहेको छ त्यसको बारेमा प्रेजेन्टेसन दिन गइरहेको छु।
छिटो छिटो छिटो
मैले त्यहाँ छिपिने हो कि उता लिने होला भाइ, भाइबाट छिपिने हो कि उताबाट या?
महाकवि लक्ष्मीप्रसाद देवकोटा को निवास स्थल रहेको स्थानको बारेमा जानकारी दिनुपर्दा चाहिँ हामी दिल्ली बजार पुरानो बानेश्वर जाने बाटोबाट मैतीदेवी मन्दिर निस्किने बाटो, ज्ञानेश्वरतर्फ लाग्ने बाटोको लगभग 150-200 मिटरभित्रबाट एउटा साइड पिच रोडबाट चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ। र महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय निर्माण गर्ने अवस्थाको सुरुवात र आरम्भ कसरी भयो भन्ने कुरा अघि छोटकरीमा हाम्रो सम्माननीय कुलपतिज्यूले जानकारी दिइसक्नुभयो। 2075 सालको 110औँ महाकवि जयन्ती जन्म जयन्तीको अवसरमा प्रधानमन्त्री निवासमा भएको एउटा कार्यक्रममा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ज्यूबाट चाहिँ घोषणा भएको थियो, भए अनुरूप र उहाँ घोषणा भए अनुरूप चाहिँ महाकवि देवकोटाको निवास रहेको जग्गा, चर्चेको जग्गालाई चाहिँ उचित मुआवजा दिई त्यसलाई अधिकरण गरी सङ्ग्रहालयको रूपमा चाहिँ विकास गर्नको रूपमा उहाँले घोषणा गर्नुभयो र सोही कुरालाई आधार बनाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको अथक प्रयास झन्डै झन्डै 1-1.5 वर्षको यो चाहिँ त्यही समारोहको दृश्य हो।
निर्णय भएर
मा 2076 साल मङ्सिर 30 गते चाहिँ अफिसियल आधिकारिक रूपले चाहिँ नेपाल सरकारले जग्गा धनी पशुपति महास्नान गुठीबाट जग्गालाई किनी नेपाल प्रज्ञा प्रतिष्ठानलाई चाहिँ महाकवि देवकोटाको परिवारमा रहेको आधिकारिक ओनरसिपलाई चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानलाई चाहिँ हस्तान्तरण गरेको थियो। र यो यस बिचमा चाहिँ अर्थ मन्त्रालय, संस्कृति मन्त्रालय लगायतका विभिन्न मन्त्रालय हाम्रो कुलपति सरको अथक प्रयासबाट चाहिँ यो सम्भव भएको थियो। र देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिवारबाट प्रतिनिधित्व चाहिँ उहाँको माइली छोरी अम्बिका देवी रिमालज्यूबाट भएको थियो।
मन्त्रालयका
यो चाहिँ
गुठीलाई जग्गाको धनी
जग्गाको आधिकारिक हस्तान्तरण भएको दिन नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ पत्रकार सम्मेलन भएको दिनको कार्यक्रमको झलक हो।
उहाँले समितिलाई पछि
र यो चाहिँ लाल पूर्जा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानलाई आधिकारिक रूपमा हस्तान्तरण भएको दृश्य हो। यो चाहिँ घर रहेको स्थान जग्गाबाट चाहिँ आधिकारिक रूपले चाहिँ तालचा साँचो हस्तान्तरण गरिएको दृश्य हो। यो चाहिँ अगाडि चाहिँ कसरी जग्गा प्राप्त भयो भन्ने कुराको चाहिँ एउटा सानो विस्तृत विवरण थियो भने अब जग्गा चाहिँ शास्त्री मार्ग 30 नम्बर वडा मैतीदेवी स्थित रहेको छ। किता नम्बर 2296 हो र यसले पुरा चर्चेको क्षेत्रफल भनेको चाहिँ 12 आना 1 दाम छ। र जुन पहिलो भागले देखाएको चाहिँ त्यही कम्पाउन्डभित्र भएको तर नापी नक्सामा चाहिँ छुट्टै किता भएको 2297को जग्गा हो। त्यो चाहिँ गोरेटो बाटोको रूपमा चाहिँ रहेको छ भने यो चाहिँ अहिले कम्पाउन्डले नै घेरिएको अवस्थामा रहेको छ यो किता चाहिँ। र जुन देवकोटा परिवारबाट प्रतिनिधि रूपमा चाहिँ जग्गालाई उचित मुआवजा लिएर बिक्री सङ्ग्रहालय बनाउने अवस्थामा जुन निवेदन लेखेको थियो त्यसमा पनि यो के कुरा खुलाएको छ भने यो जुन 2296 किता जग्गा चाहिँ पहिल्यैदेखि नै महाकवि लक्ष्मीप्रसाद देवकोटाले नै भोगचलन गर्नुभएको पूर्ण रूपको जग्गा हो र यो पनि नेपाल सरकारले लिएको खण्डमा चाहिँ उहाँको पुरै जग्गा चाहिँ हुनेछ भन्ने कुरा पनि निवेदनमा खुलिएको छ। टोटल त्यो 2297 कितालाई पनि इन्क्लुड गर्यो भने चाहिँ 13 आना जग्गा हुनेछ। तर यो चाहिँ गोरेटो बाटोको रूपमा नै प्रचलित नक्साङ्कन भएको छ।
नक्सामा गोरेटो बाटो छ।
र अहिलेको वास्तविक अवस्थामा चाहिँ उत्तरतिर खाली जग्गा छ र बाँकी तीन भागमा पूर्व जुन मोहडा, घरको मोहडा छ त्यसमा चाहिँ साइड पिसले चाहिँ घरको इन्ट्रान्स छ भने पश्चिम र बाँकी दुई भागमा चाहिँ आवासीय घरहरू रहेका छन्। यो चाहिँ हामीले इन्ट्रान्सबाट देवकोटा, महाकवि देवकोटाको घरको झलक, अगाडिको मोहडा, दक्षिणी मोहडा, पछाडि उत्तरी मोहडा र मूल भवनसँगै चाहिँ पछि उहाँका सन्तानहरूले आफ्नो प्रयोजनका लागि बनाइएको शौचालयको रूपमा चाहिँ बनाएको यो घर हो।
शौचालय तल शौचालय, माथि भान्सा शौचालय।
यो बाहिरबाट हेर्दाखेरि घर त्यति भत्किएको वा क्षतिग्रस्त नदेखे पनि कुना काप्चीमा चाहिँ हामीले क्र्याकहरू देख्छौँ। जब हामी भित्र छिर्छौँ तब चाहिँ भवनको चाहिँ दयनीय अवस्था हामी देख्न सक्छौँ।
उँभो जानै सकिँदैन,
यो चाहिँ मूल ढोकाबाट छिर्ने बित्तिकैको मटानको चाहिँ अवस्था हो। माथिबाट सबै दलानहरू खसिसकेको छ। भुइँतलाबाट माथि हेर्दाखेरि एकैचोटि छाना जस्ताको छाना चाहिँ देखिन सकिन्छ। बिचका तलाहरू सबै मकिएर भूकम्पपछि पनि अझ बढी क्षति भएर झरिसकेको छ। यो चाहिँ महाकवि देवकोटाले प्रयोग गर्नुभएको कोठाको अवस्था हो अहिलेको। उहाँका कृतिहरू, फोटोहरू अव्यवस्थित र मकिए कुहिएका अवस्थामा छन् भने यो चाहिँ बुइगै मुनिको भान्सा,
त्यो भत्किसकेको छ।
यो भान्साको अवस्था। यो छाना खसेर एकै भुइँतलाबाट सिधै हामी जस्ता जस्ता देख्न सक्छौँ। र हामीले चाहिँ यो भवनलाई डिजाइन गर्दाखेरि के के कुराहरू, एउटा सङ्ग्रहालय भन्ने बित्तिकै त्यहाँ त्यसलाई व्यवस्थापन गर्न र त्यसको आर्थिक स्रोत पनि हुन जरुरी छ। त्यसैले प्रतीक्षालय, एउटा टिकट काउन्टर अनि अडियो भिजुअल रुम जुन महाकवि देवकोटाका कथाकृतिहरू, उहाँका वाचन गरिएका वक्तव्यहरू अथवा उहाँले वाचन गर्नुभएका कविताहरूलाई पनि श्रव्य दृश्यको रूपमा चाहिँ त्यहाँ पुग्ने भिजिटर्सहरूले चाहिँ सुनिराख्ने अवस्थाको एउटा अडियो भिजुअल रुम, अनि उहाँले जीवनकालभरि प्रयोग गर्नुभएका जिन्सी लुगाफाटा सामग्रीहरूलाई डिस्प्ले गर्ने एउटा एरिया, उहाँले लेख्नुभएका किताब प्रकाशित अथवा पाण्डुलिपिहरूलाई डिस्प्ले गर्ने एरिया, एउटा सेमिनार हल र त्यो सङ्ग्रहालय व्यवस्थापन गर्नको लागि अफिस एरिया। हामीले चाहिँ हाम्रो डिजाइन क्राइटेरिया भनेको चाहिँ यो यसलाई लिएर हामीले चाहिँ डिजाइन गरेको छ। यी बाहेक हामीले जसरी एउटा अमूल्य रत्नहरूको हामीले उहाँलाई जीवन्त राख्नलाई सङ्ग्रहालय बनाउने बित्तिकै उहाँकै भवनलाई जुन अवस्थामा छ त्यही अवस्थालाई किन रेट्रोफिट अथवा सबलीकरण गरेर त्यही अवस्थामा किन डेभलप नगर्ने त भन्ने प्रश्नमा पनि त्यो भवनलाई रेट्रोफिट गर्न सकिन्छ, तर बाहिर जुन त्यो आफैमा आम्दानी गरेर आफ्नो संरक्षण र व्यवस्थापन गरेर जसरी एउटा लामो समयसम्म त्यो अविच्छिन्न रूपले त्यो संस्था चल्नुपर्छ, त्यसमा त्यसलाई चाहिँ त्यसले एउटा हिन्ड्रेन्स होला कि जसरी हामीले अरू विगतमा बनेका सङ्ग्रहालयहरू 2-3 महिनामा चाहिँ अलिकता हाइलाइटेड हुने, पछि त्यो आफैमा सस्टेन गर्न नसकेर चाहिँ लथालिङ्ग भएको अवस्था नहोस्, यसलाई चाहिँ बरु त्यो जग्गाको बिचमा पनि बनेको छ र अलिकता त्यसलाई स्थानान्तरण गरेर अगाडिको भागलाई इकोनोमिक जेनेरेसनको रूपमा युज गर्ने र यसलाई रिइन्टिग्रेसन, त्यो डिजाइनलाई नै हामीले रिइन्टिग्रेसन गरेर चाहिँ भवनलाई आफै आम्दानी गरेर आफ्नो त्यो भवन आफैले संरक्षण गर्न सकोस्, आफ्नो भोलि त्यसले आर्थिक अवस्थाको लागि अरूसँग त्यो सङ्ग्रहालयले अरूसँग हात नफिचोस् भन्ने हिसाबले चाहिँ त्यसलाई डिजाइनले रिइन्टिग्रेसन गरेर त्यही स्वरूपलाई नै लिएर हामीले चाहिँ नयाँ भवन, भूकम्प प्रतिरोधात्मक भवन 4 तल्ले, जुन एउटा त्यो समयको महाकवि देवकोटाको समयको एउटा ब्राह्मणको घर कस्तो हुन्छ त्यो टाइपलाई चाहिँ कन्सेप्ट लिएर चाहिँ हामीले डेभलप गर्न खोजेका छौँ। र यो अडियो भिजुअल रुमको क्यापासिटी 40 जनाको हुनेछ र यो यसमा चाहिँ हाम्रो प्रत्येक तल्ला चाहिँ 114 स्क्वायर मिटर, झन्झनै 1227 स्क्वायर फिटको हुन्छ। यो पनि हाम्रो लिमिटेसन छ, हामीले ठुलो बनाउन सक्दैनौँ किनभने त्यसमा म आउँछु अहिले। ती बाहेक अतिरिक्त यसलाई चाहिँ हामीले अहिलेको आधुनिक प्रविधि मैत्री पनि बनाउँछौँ, जस्तै त्यहाँ लिफ्ट हुनेछ, अपाङ्ग वृद्ध वृद्धाहरूको लागि भर्याङ चढ्न नपर्ने भनेर हामीले लिफ्टको व्यवस्था गरेका छौँ। एचबिएसी फुल्ली त्यहाँ भएका सामानहरूलाई सुरक्षित रूपले प्रिजर्भ गर्नको लागि पनि त्यहाँ सन्तुलित वातावरण हुनुपर्छ, त्यसैले हामीले चाहिँ फुल अटोमेटिक एचबिएसी सिस्टम अनि त्यहाँ पनि अटोमेसन सिस्टम भन्नाले चाहिँ त्यो बत्तीहरू पनि मान्छे पुग्दाखेरि बल्ने नभए निभ्ने, जस्तै अलार्मिङ सिस्टमहरू त्यो पनि एडप्ट गर्न गइरहेका छौँ। फायर फाइटिङ सिसिटिभीहरू हुने नै भइहाल्यो। त्यसबाहेक हाम्रो बाहिरी ल्यान्डस्केपमा गार्डनहरू, त्यहाँ आउने साहित्य प्रेमीहरू आफै कलाकृतिहरू संरचना गर्ने, विचार विमर्श गर्न आउनेहरूको लागि, भिजिटर्सहरूको लागि बस्ने व्यवस्था भएको र अपाङ्ग मैत्री टाइपको चाहिँ भवन चाहिँ हामीले कन्सेप्ट डेभलप गरेका छौँ। यो चाहिँ हाम्रो भुइँतलाको चाहिँ डिजाइन हो। यो चाहिँ यो पिँढी हो भने छिर्ने बित्तिकै टिकट काउन्टर आउँछ, त्यसपछि प्रतीक्षालय र सँगै 40 जना क्यापासिटीको एउटा श्रव्य दृश्य कक्ष, अपाङ्ग मैत्री टोयलेट र एउटा कमन टोयलेट, लिफ्ट र हामी माथि जान्छौँ। पहिलो तलामा यो चाहिँ भुइँ तलाको श्रव्य दृश्य कक्षको एउटा नमुना, टिकट काउन्टर, प्रतीक्षालयको र पहिलो तलामा चाहिँ महाकवि देवकोटाले आफ्नो जीवनकालभरि प्रयोग गर्नुभएका सरसामग्री, लुगाफाटा, हामीले के कति मेटेरियलहरू चाहिँ सङ्कलन गर्न सक्छौँ ती सामानहरूले चाहिँ यो तलामा चाहिँ डिस्प्ले गर्छौँ। यसमा।
मान्छेहरूको चाहिँ भिडभाडलाई चाहिँ एउटा स्मुथ वेले चाहिँ पास आउट गर्नलाई एक ठाउँबाट छिरेर अर्को कुनाबाट निकाल्ने, त्यहाँ चाहिँ भिड कन्फ्लिक्ट नहोस् भनेर चाहिँ एउटा वान वे डिरेक्सनले चाहिँ डिजाइन कन्सेप्ट लिएको छ। उहाँका सामग्रीहरूलाई कसरी डिस्प्ले गर्न सकिन्छ भन्ने एउटा नमुना हो यो। यहाँ एउटा पूर्ण कदको शालिक पनि राख्ने प्रस्ताव छ। दोस्रो तल्लामा उहाँका प्रकाशित कृतिहरू, पाण्डुलिपिहरू डिस्प्ले गर्ने र त्यसको सँगै चाहिँ एउटा सङ्ग्रहालयलाई व्यवस्थापन गर्ने अफिस। उहाँका कृतिहरूलाई यस्तो किसिमले चाहिँ डिस्प्ले गर्न सकिन्छ भन्ने एउटा डिजाइन हो यो कन्सेप्ट। उहाँको टाइमलाइन अनुसार प्रथम कृति कुन कुन कृति कसरी भयो त्यसका बारेमा सर्टेन जानकारीहरू लेखेर चाहिँ वालमा डिस्प्ले गर्ने यो भवनको क्रस सेक्सन भयो। अघि जुन हामीले भवनलाई चाहिँ यति नै एरिया लिमिटेसन भयो किन भने मैले
त्यो माथि त्यो के अरे सेमिनार माथि सानो
तपाईँले सेकेन्ड फ्लोरको भन्नुभयो,
सेमिनार हल चाहिँ हाम्रो बुइगलको स्पेसलाई चाहिँ हामीले सेमिनार हलमा चाहिँ प्रस्ताव गरेका छौँ।
मान्छे घुमिसकेपछि।
त्यहाँ चाहिँ आगन्तुकहरूले आफ्नो महाकवि देवकोटा सम्बन्धी विचार विमर्श अथवा त्यहाँ उहाँका जन्म जयन्तीहरूमा केही कार्यक्रमहरू गर्न सकिन्छ। जुन अघि मैले सुरुमा भने 2297को किताको 5 फिट गोरेटो बाटो भयो। हामीले महानगरपालिकाको नियमअनुसार 5 फिट सेटब्याक छोड्नुपर्ने भएर 10 फिट जग्गा हाम्रो उत्तर र पश्चिम पूर्व भागमा छोड्नुपर्ने हुन्छ र अगाडि रहेको भागलाई नै हामीले चाहिँ बगैँचाको रूपमा डेभलप गरेका छौँ भने इन्ट्रान्स चाहिँ हाम्रो एउटा डेड एन्ड जस्तो साइड पिचबाट मात्रै जग्गामा छिर्न मिल्ने भएको भएर जम्मा 2.9 मिटरको मात्रै त्यो गेट रहने अवस्था भएको भएर भवनलाई हामीले ठुलो बनाएर अगाडि सार्ने मिल्ने चाहिँ अवस्था रहेन। हामीले अब गेटभन्दा अगाडि गरेर भवनलाई भित्र छिराएर भवनलाई अगाडि बढाउँदा अलिक हाम्रो पुरानो घरको एउटा ढाँचालाई चाहिँ बिगार्ने भएको भएर यसको भवनलाई चाहिँ फ्लोर एरियालाई चाहिँ हामी लिमिटेसन गरेका छौँ। र छिर्ने बित्तिकै हामीले पूर्ण कदको देवकोटाको एउटा शालिग देख्न सक्छौँ, सँगै एउटा झरना भिजिटर्सहरूको लागि वेटिङ पर्गोला प्रति गुम्बज प्रतीक्षालय, माथि त्योभन्दा अगाडि बगैँचामा चाहिँ एउटा सानो डबली ओपन एयर थिएटर भन्छौँ, जहाँ चाहिँ सङ्ग्रहालयले भाडामा दिएर त्यहाँ कवि नाटकहरू प्रदर्शन गर्ने अथवा त्यहाँ आउने साहित्यकार प्रेमीहरू त्यहाँ बसेर अध्ययन गर्ने, लेखन गर्ने, हरेक आफ्नो गर्न सक्ने एउटा बगैँचा, फ्री स्पेस। त्यहाँ चाहिँ रेस्ट्रिक्सन धेरै संरचनाहरू बनाएर चाहिँ कन्जस्टेड नगरिकन एउटा ओपन फ्री बगैँचा दुबोसहितको भयो भने चाहिँ त्यहाँ एउटा शीतल इन्भाइरोमेन्ट होस्, जसले चाहिँ मान्छेहरूलाई त्यहाँ पुग्ने बित्तिकै साँच्चै नै एउटा साहित्यकार प्रेमीहरूलाई चाहिँ हामी कुनै तीर्थस्थलमै पुगेका छौँ कि भन्ने एउटा एकदम शान्त स्पेस चाहिँ एम्बियन्स चाहिँ निर्माण गर्न खोजेका छौँ भने पछाडिको भागमा चाहिँ एउटा
अहिले यही राख्यो भने चाहिँ अन्तिम त्यसमा राख्नु रिलेटेड हो नि।
चौतारा बनाएर त्यहाँ मान्छेहरू बस्ने, आराम गर्ने अथवा विचार विमर्श गर्ने, आफ्ना लेखन कार्यहरूलाई गर्ने एउटा ओपन स्पेसको रूपमा चाहिँ
यो परेर कपी गरेर चाहिँ
डेभलप गर्न खोजेका छौँ। यो चाहिँ भवनको चाहिँ चार तले, तीन तले भनौँ, छानासहितको बुइगलसहितको चार तले भवनको मोहडा हो। जुन उहाँको एक्जिस्टिङ अहिले घर पनि स्लोप रुफलाई बिगारेर जस्ता राखेर उहाँहरूको आफ्नो स्पेसलाई त्यो अनुसार त्यो बेलाको समयमा आफूलाई एडप्ट गर्नुभयो। त्यो घरको स्वरूप त बिग्रिसकेको छ, त्यसलाई हामीले यस्तै थियो होला भन्ने एउटा एजम्सन गरेर चाहिँ यसलाई रिडेभलप गरेका हौँ। यो पछाडिको उत्तरतिरको मोहडा र इन्ट्रान्स गेटबाट मान्छे छिर्ने बित्तिकै के देख्ने एउटा दृश्य हो यो चाहिँ। र हामीले यसको अनुमानित लागत चाहिँ 11 करोड 11.5 करोडको चाहिँ हाराहारी गरेका छौँ। यसमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ बजेट निष्कासन नभएको भएर हामीले चाहिँ यसमा विषय विशेषज्ञ जस्तै इलेक्ट्रिकल इन्जिनियर, स्ट्रक्चर इन्जिनियरहरू र क्युरेटरहरूको चाहिँ परामर्श विमर्श लिएर चाहिँ एक्ज्याक्ट कस्ट कति लाग्छ के गर्छ भन्ने चाहिँ हामीले एक्ज्याक्ट फाइन्ड आउट गर्न सकिरहेछौँ। बजेट आउने बित्तिकै हामीले चाहिँ विषय विशेषज्ञहरूलाई चाहिँ हायर गर्ने बित्तिकै उहाँहरूबाट चाहिँ यसको फर्दर भित्री कुराहरूमा डेभलप गराएर काम गराएर चाहिँ एक्ज्याक्ट हाम्रो कस्ट चाहिँ आउनेछ। यसमा चाहिँ उहाँहरूको फी यति लाग्ला, काम गर्ने सिलसिलामा यति लाग्ला भनेर थम्ब रुल अनुसार चाहिँ अनुमानित 11.5 करोडको चाहिँ अनुमानित लागत निकालेका छौँ।
धन्यवाद।
त्यसमा म बोलौँ।
एकछिनपछि।
अब यो अहिलेसम्म हामीले गरेको यो अब यो गर्नुपर्ने कारण उहाँले बताइसक्नु, भित्र अवस्था हेर्नुभयो। यो चाहिँ सङ्ग्रहालय सयौँ वर्षसम्म पनि त्यसको स्ट्रक्चर नबिग्रिने किसिमले नयाँ ढाँचा निकाल्नुपर्ने र बनाउनका निमित्त चाहिँ पुरानो त्यसको आकृति आउनुपर्ने भन्ने यो कन्सेप्टको आधारमा तयार पारिएको हो। र अब हाम्रो के योजना छ भने के सरकारबाट यो बजेट निकास आउने बित्तिकै हामीले 2 वर्षीय योजना राखेका छौँ। स्ट्रक्चर बनाउनुमा त्यत्रो प्रब्लमहरू पर्दैन, तर त्यो क्युरेटरले गर्ने भित्रको डिजाइन सिजाइनमा केही समस्या हुन्छ, समय लाग्छ। त्यसो हुनाले यदि बजेट अब एक किसिमले हामीले प्राप्त गरिसकेका छौँ, प्राप्त गर्ने बित्तिकै यो काम सुरु गर्छौँ र यो सालमै त्यसको चाहिँ ठेकाबाट यसको फेरि अर्को प्रक्रिया छ, ठेका फुका सरकारको नियम कानुन अन्तर्गत आर्थिक नियम छ, त्यसलाई पुरा गरेर हामी यसै आर्थिक वर्षमा यो काम सुरु गर्छौँ। र महाकवि देवकोटाको आउने त्यो जन्मजयन्तीसम्म यसको एउटा रूप चाहिँ हामी सक्छौँ र अर्को वर्षभरिमा, अर्को आर्थिक वर्षमा यसलाई चाहिँ हामीले चाहिँ पुरा गरेर एउटा म्युजियमको रूपमा सञ्चालन गर्ने सक्ने भन्ने हाम्रो योजना छ। धन्यवाद। अब यहाँहरूको कुरा।
सबभन्दा पहिला म के भन्न चाहन्छु भने म एज अ म्युजिसियन पनि हो। म 2005मा इङ्ल्यान्डमा जाँदाखेरि मैले बिटल्सको देखाएको थिएँ, यस्तो
उसो म एउटा कार्यक्रम छु है।
एक मिनट,
लिभरपुलमा बिटल्सको म्युजियम देखाएको थिएँ मैले।
हजुर
नाम पनि भनौँ न।
मेरो नाम सुरेन्द्र श्रेष्ठ, म मैदेवीको महाकवि मार्गबाट दुई घर नजिकै हो मेरो घर।
श्रेष्ठ।
हजुर, म मैदेवी मन्दिरको चाहिँ सदस्य सचिव छु। म म्युजिसियन पनि हो। म म्युजिक बजाउँदा बजाउँदा म इङ्ल्यान्ड गएको थिएँ। इङ्ल्यान्ड जाँदाखेरि 2005मा मैले इङ्ल्यान्डमा लिभरपुलमा मैले बिटल्सको म्युजियम देखाएको थिएँ। त्यसपछि मैले सोचेको यो मेरो फर्स्ट प्रोजेक्ट मेरो हो यो। म वडा अध्यक्षको उम्मेदवार हुँदाखेरि मैले मेरो एजेन्डामा नै राखेको थिएँ। यो एजेन्डामा राखेपछि अनि राजन दाईलाई मैले भनेर प्रधानमन्त्रीज्यूले यो गर्नुभयो, यो ठिक छ। उहाँसँग आउँदाखेरि तपाईँहरूले यो मेन गेट बनाउनु भएको छ नि जहाँ, यो मेन गेट यता होइन, यो मेन गेट जुन भन्नुभएको छ नि इन्ट्रान्स, तपाईँहरूले दक्षिणपट्टि बनाउनु भएको छ
हजुर हो, अहिले जहाँ मेन गेट छ त्यही
दक्षिण पूर्वपट्टि
होइन, पूर्वै हो,
पूर्वै हो,
हो त्यो, जुन अहिले जसरी हामी घरभित्र छिर्छौँ त्यही
दक्षिण त ठाउँ नै छैन
जसरी बस्छौँ त्यसैलाई
नै हो।
त्यही नै।
होइन, यो गेट चाहिँ उत्तरबाट छ, मेन पुरानो
त्यस्तो पुरानो उहाँको हिँड्ने चाहिँ
पुरानो बरेटो बाटोको गेट त्यहाँदेखि
हो, कोरेटो। मेन इन्ट्रान्स चाहिँ त्यता हुनुपर्छ, किनकि महाकवि मार्ग त त्यो गल्ली हो नि त, त्यो ढलान भएको गल्ली हो।
हो, तर स्पेस छैन नि त।
स्पेस छैन। तपाईँले इन्ट्रान्स त त्यसलाई बनाउनुहोस् न, कसरी बनाउने त्यो किन्नु पर्ने के हो
त अब होइन, किन्न पनि त्यहाँ मिल्नेवाला छैन। हामीले धेरै प्रयत्न, हाम्रो प्रयत्न त के थियो भने यसमा जमिन थपेर
होइन। तपाईँहरूले त यो मोडल पनि यस्तो बनाउनु भयो कि, किनकि त्यो आँगनमा म पनि खेलेको छु, यहाँ अरू दाईहरू पनि हुनुहुन्छ होइन। त्यो आँगन त अगाडिको आँगन हुन्थ्यो, तपाईँहरूले पछाडि ल्याउनु भयो होइन। डिजाइन पनि त्यो पहिलाको त्यो हुँदै होइन, किनकि टायल छ त्यसमा, माथिको यो घर पनि होइन, यो टायल छ, फर्स्ट सेकेन्ड थर्ड फ्लोर र माथि दुई गल हुन्थ्यो।
यो अहिले जो जसरी प्रवेश गरिन्छ अहिले त स्थिति त त्यो हो नि, त्यसलाई आधार बनाएर हामीले डिजाइन गरेको यो गेट त्यही हो त्यही
हजुर हजुर। यो चाहिँ यो पछाडि ब्याक गेट हो। उहाँको 5 रोपनी जग्गा थियो, पछि प्लटिङ भएर दाजुभाइको झगडा भएपछि यो बाटो खुलेको हो। यो
र त त्यस हुनाले एक्जिस्टिङ अवस्थाको अतिरिक्त जमिन त जोड्न सक्दैनौँ हामी, त्यस हुनाले नै हामीले त्यसलाई
सकिँदैन। तर पछाडिबाट हामीले कल गऱ्यो भने बाटो खुल्छ त्यहाँ।
सुन त एकछिन, म यसोमा मैले पनि यही कुरा राख्न लागेको थिएँ, म थप्नु है,
अनि तपाईँहरूले यसमा छ नि, यो श्यामदास वैष्णव उहाँको चेला, उहाँ क्यान्सर लगाएर बसिरहनु भएको छ, उहाँसँग पनि स्टडी गर्नुहोस्, किनकि शान्ति श्रेष्ठ उहाँकै चेला हुनुहुन्छ, उहाँसँग पनि सोधेर बुझेर एकचोटि बुझ्नुहोस्, उहाँहरूलाई अझ धेरै कुराहरू थाहा छ। ल दाइ भन्नु न।
यसमा थप्नु है।
यो
यहाँको शुभ नाम पनि भनिदिनुहोस्।
म चाहिँ कृष्ण भक्त खड्गी, महाकवि मार्ग टोल सुधार समितिको उपाध्यक्ष
के नाम भन्नु?
कृष्ण
कृष्ण भक्त खड्गी। म सबै आदरणीय महानुभावहरूमा जब हामी लक्ष्मीप्रसाद महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्मानमा सङ्ग्रहालय बनाउँदैछौँ, अब हामीले उहाँको इतिहासलाई, उहाँको विगतलाई हामीले पछ्याउनै पर्छ। अहिले भर्खर हाम्रो टोलको निवासी सुरेन्द्रजीले भन्नुभयो, वास्तवमा यो बाटो उहाँको निजी बाटो, उहाँ हिँड्नुभएको बाटो भनेको पश्चिम साइड नै हो। उहाँको भनौँ न, अब त्यो टोलमा उहाँको एउटा जीवनी कस्तो थियो भने कसैलाई दुःख नदिने, आफ्नो बाटो हिँड्ने, भएको सबै चाहिँ बाँड्दै हिँड्ने, त्यो उहाँको क्यारेक्टर भएको भएर टोलवासीले भयङ्कर उहाँलाई सम्मान गर्नुहुने। त्यसको एउटा उदाहरण चाहिँ म जस्तो आजभन्दा सायद 12 वर्ष अगाडि होला, महाकवि शतवार्षिकी मनाउने क्रममा हामीले चाहिँ त्यहाँ स्थानीय स्तरमा हामीले एउटा उत्सव जस्तै मनायौँ, ब्लड डोनेसन पनि गऱ्यौँ, पुरा बाटोहरूलाई रङ्ग्याएर मैरीदेवीमा वर्तमान राष्ट्रपति तत्कालीन त्यतिखेर सायद रक्षा मन्त्री हुनुहुन्थ्यो, सम्माननीय विद्या भण्डारीलाई हामीले अतिथिको रूपमा बोलाएर त्यो कार्यक्रम गरेका थियौँ र त्यो एभेन्यू च्यानलले चाहिँ लाइभ कास्ट पनि गरेका थियो।
शतवार्षिक
त्यो बेलामै हाम्रो प्रमुख अतिथि विद्या देवी भण्डारीले चाहिँ उहाँको यो ठाउँलाई अब यो उहाँको घर होइन, यसलाई उन्नत स्तरमा उ गर्ने त छँदैछ, त्यो वडालाई नै महाकवि नगर बनाउनुतिर तपाईँहरू लाग्नुहोस् होइन भन्ने कुराहरू उहाँले सुरु गर्नुभयो। र त्यसपछिदेखि हामीले निरन्तर 2-3 वटा कार्यक्रम गर्दै गयौँ। पछि अब हामीले आर्थिक पनि उसबाट गरे होइन, हामीले स्वस्फूर्त रूपमा गर्दै गयौँ। र मैले यहाँ राख्नु खोजेको चाहिँ के हो भने लक्ष्मीप्रसाद देवकोटाको एउटा त्यो पिरियड जुन बेला उहाँ प्रखर एउटा कविको रूपमा आफूलाई उभ्याएर हिँड्नुभएको थियो, उहाँ पस्ने भनेको पिपल रोडबाट, त्यो बाटो गल्ली र जङ्गल। अब मेरो घरको ठ्याक्कै मुखबाट जाने, अब मेरो बुवाआमा चाहिँ उहाँको घरमा दुध पुर्याइदिने, मतलब घरमा भैँसी पाल्नुहुन्थ्यो, उहाँ चाहिँ प्रमुख ग्राहक। अनि त्यही भएर उहाँ चाहिँ जतिखेर पनि जति बेला पनि आएपछि पहिला घरमा आउनुहुने रहेछ। अनि मेरो बुवाको नाम चाहिँ पूर्ण हो, अब पूर्ण भनेर बोलाएपछि आमा बुवाले घर पुर्याइदिने भने मतलब उहाँको मन्त्री हुँदाखेरि त्यसपछि पनि उहाँको त्यो बिरामी भएको पिरियडमा सबै त्यही बाटो प्रयोग गरे। अब तपाईँले अहिले बाटो अर्को उल्टो बनाए गर्दाखेरि हाम्रो त्यो टोलवासीलाई त धेरै त्यसको ऊ पर्छ। तसर्थ मेरो अनुरोध चाहिँ के हो भने अब यता महाकवि मार्ग पनि भनिन्छ, अनि उहाँको घर छिर्नेलाई कवि गल्ली पनि भनिन्छ। अनि सरले भने जस्तो साङ्लो बाटो छैन, त्यहीसम्म गाडी पुग्छ। यता जति छ त्यति नै छ। त्यो साङ्लो भनेको यही घरले अहिले ओगटेको जुन देखाएको छ त्यो मात्रै हो, उता त ठुलै बाटो नै छैन, एकदम ठुलो।
जग्गामा छुन्छ बाटोहरू त्यो
यसको लागि पढेल सर हुनुहुन्छ, ऊ यहाँ सबै टोलवासी हुनुहुन्छ।
धन्यवाद। यो यहाँको कुरा बुझ्यो। त्यसमा पनि टोलवासीहरूले त्यताबाट एउटा त्यो म्युजियम जस्तो बनाउन खोजेका छौँ, त्यो म्युजियमलाई काम लाग्ने प्रकारको बाटोको निम्ति जमिन उपलब्ध गराउनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ, तर
हजुर,
होइन, त्यो हामी सक्छौँ, हामीले
जमिन उपलब्ध गराउनु पर्यो।
त्यसको लागि हामी
पहल गर्न सक्छौँ त्यसको लागि।
सरकारले यो जो जमिन दियो त्यसको अतिरिक्त अरू पैसा हाल्दैन।
के
त्यसमा टोलवासीहरूले अब हाम्रो इन्जिनियरहरू जान्छन् हेरेर, तर अब आउनका निमित्त पहिला त्यो गोरेटो हो भने त्यो पछाडिपट्टि एक्जिट बनाउन सकिन्छ। तर यो त इन्टरनेसनल भिजिटर्सहरू यहाँ आउँछन्, आउनका निमित्त उपयुक्त बाटोका लागि यदि यहाँहरूले सल्लाह गरेर बाटोका लागि जमिन उपलब्ध गराउनुहुन्छ भने त्यो पनि हुनसक्छ। त्यो न
अहिले नै गाडी छ यता सरको यता जुन जति चौडाइ बाटो छ त्यही चौडो त्यति नै चौडा बाटो सरलाई
होइन, गाडी छिर्ने मात्र नि,
पर्खाल लाग्छ त्यहाँ,
अहिले देखाइदिन्छु।
यसलाई के अनुमान गरौँ भने यो राष्ट्रिय र अन्तर्राष्ट्रिय भिजिटर्सहरू आउने ठाउँ,
त्यहाँ त पर्खाल लाग्छ।
यहीँ लगिदिने होला,
त्यस हुनाले त्यसलाई सुहाउने प्रकारको अहिले पनि यतापट्टिको बाटो पनि त्यो त सानै साँघुरै छ नि त, तर त्यसलाई चाहिँ कमसेकम अलिकति बाटोको व्यवस्थापन भएको हुनाले हामीले त्यसो गरेका हौँ।
यही ल्याएर
र यदि टोलवासीले तपाईँहरू निर्णय गरेर यति त्यसलाई चाहिने यति फुटको बाटोको जमिन उपलब्ध गराउँछौँ भन्ने प्रकारको कमिटमेन्ट गर्नुहुन्छ भने त्यो गर्न सकिन्छ।
अनि सरलाई अर्को अनुरोध, आज यहाँ आउनु भन्नु हामीले स्पेसल बोलाएको थियौँ। उहाँको नाम चाहिँ राजकाजी विष्ट, छिमेकी ठ्याक्कै हजुर, दिव्यनिधि विष्ट। उहाँको चाहिँ इमर्जेन्सीले हिजो छोरा अलिकति ऊ भयो अनि हस्पिटल जानुपर्ने भएको भएर नआएको र उहाँको जग्गामा टच छ यता साइडमा। त्यो बाटो अलिकति पुगेन भने यता उसमा उहाँको सहयोग चाहिँ रहन्छ, हामी पनि उहाँलाई भन्नुला होइन।
अनि यहाँहरूले बसेर निर्णय गरेर कमिटमेन्ट सबैको गरेर पेस गर्नु पऱ्यो, त्यसमा चाहिँ नाप नक्सा बनाउनु पऱ्यो क्या।
हजुर,
अहिले चाहिँ पर्खाल लागेको छ
मोहडा कति हुन्छ त्यतातिर चाहिँ?
अहिले
म अलिकति कुरा
अहिले तपाईँहरूले जुन बनाउनु भएको छ नि, यतापट्टि बनाउनु भएको त्यो त शास्त्रीय मार्ग भनेको छ, उहाँ मार्गको नामै अर्को
एकछिन एकछिन
बुझ्यो, यसमा अलिकति मैले राखौँ।
छ।
हस्,
धन्यवाद। मेरो विचारमा सक्दो रूपमा चाहिँ हामीले जे छ त्यसलाई नै बनाउने कोसिस हो। त्यसमा मलाई लाग्छ यहाँ प्रज्ञा प्रतिष्ठानको पनि प्रयास त्यसमै रहन्छ र कोही पनि देखियो। जहाँसम्म बाटोको सन्दर्भ हो, मलाई लाग्छ यदि पछाडिको बाटो अहिले अब हामीले हेर्दा पछाडि तपाईँहरूले भनेको चाहिँ अब ओरिजिनल्ली अगाडि, तर अहिले हेर्दा त्यो पछाडि हुन्छ त्यो बाटो। मैले पनि त्यहाँ गएर जग्गा हेर्दाखेरि पछाडि छोको छ र भन्ने नै देखियो होइन, देखिँदैन पछाडिको बाटो। तर पछाडिको बाटो खोल्न सकिने स्थिति हो भने स्थानीयवासीले तत्काल पहल गरेर त्यहाँको लागि त्यो बाटोको सहज ल्याएर त्यहाँ टच गराइदिने कामका लागि तपाईँहरूले पहल गर्नु पर्यो र त्यो बाटो कायम गराउनु पर्यो।
चिया यहीँ बाँड्ने, चिया यहीँ बाँड्ने।
त्यो बाटो कायम भएपछि ओरिजिनल रूपमै फेरि यसलाई हामीले लिएर जानलाई यहाँ समस्या भएन भन्नुभयो होइन कुलपतिज्यूले।
छैन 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 छैन,
हो, त्यति भनिसकेपछि अब यसमा हामीले अरू खालको विवाद गर्नुपर्ने विषय रहेन। यदि त्यो भएन भने हामीले के ख्याल गर्नुपर्छ भने मोटर त टच हुनुपर्छ।
दोस्रो तला।
अबको उसमा चाहिँ मोटर टच भएन, अब हिजो यस्तोमा बस्नु भएको थियो, त्यसो हुनाले त्यहीभन्दा त यहाँ त हाम्रो निर्माणको कुरा हुन्छ, के हुन्छ, अब त्यही इन्टरनेसनल भिजिटरहरू आउने कुरा हुन्छ, यतापट्टिको बाटोबाट चाहिँ काम नहुने भन्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन। त्यसको लागि मेरो स्थिति मलाई के लाग्छ भने पछाडिको बाटोलाई यथावत कायम राख्ने, गोरेटो छ भने अगाडिको बाटोलाई पनि कायम राख्ने गरी हामी डिजाइनमा जानुपर्ने हुन्छ।
राख्ने गोरेटोमै रह्यो भने एक्जिट त्यताबाट गर्ने,
गोरेटो नै रह्यो भने एक्जिट त्यताबाट गर्नु पनि सकिन्छ, तर होइन मतलब चाहिँ गोरेटो होइन मोटर बाटो नै पछाडि छोयो अहिले पश्चिमतिरको बाटो भने त्यो छोएको अवस्थामा अगाडिकोलाई मतलब चाहिँ इन्ट्री गराएर पनि यो बाटोलाई पनि कायम चाहिँ राख्न सकिन्छ। यो अहिलेको बाटोलाई फेरि बन्द गर्नुपर्छ भन्ने स्थितिमा चाहिँ जानुपर्ने स्थिति देखिँदैन।
डिजाइन कस्तो लाग्यो डिजाइन यहाँहरूलाई चाहिँ? अघि जुन हाम्रो इन्जिनियरले देखाउनु भयो त्यसमा केही सुझाव छ, करेक्सन गर्नुपर्ने जस्तो लागेको छ भने भन्नुभयो हुन्छ।
डिजाइन त त्यो पुरानो घर हामीले जुन देखाएको त्यो घर चाहिँ होइन त्यो।
त्यस्तै त अब अहिले फेरि त्यो मिल्दैन
त्यो त लडिहाल्यो नि भित्र, त्यो त लडिहाल्यो, भित्रै बस्न सक्दैन अहिले।
पुरानो घर त यो हो नि,
होइन, अझ भित्रको हेर्नु त, भित्र
त्यो पनि त्यसको टप फ्लोर थिएन अरे क्या,
यो त कस्तो रहेछ भने काठ चाहिँ
यो पुरानो घर त यो
झिँगटी थियो अरे माथि, त्यो सेकेन्ड तला माथि चाहिँ झिँगटी
यो एकदम जीर्ण शीर्ण छ।
तर त्यसको भित्रपट्टि हामी पस्यौँ कि पस्दा आउँदै हजार हजार घर
थियो। ल उहाँले केही राख्नु
हामीले त्यो ठुलो घर बनाउँदैछौँ, यहाँ शौचालयको
बसेर बसेर तपाईँले माइकबाट बोल्नुपर्छ।
बसेर आफ्नो नाम पनि भनिदिनु होला है।
माइक छैन।
अमृतमान सिंह प्रधान, वडा नम्बर 20।
के नाम भन्नुभयो?
अमृतमान सिंह प्रधान। हामीले यत्रो ठुलो घर बनाउँछौँ, यत्रो ठुलो म्युजियम बनाउँदैछ सर, तर हाम्रो यहाँ जुन शौचालयको जुन डिजाइन भयो नि सर, त्यो चित्त बुझ्ने चाहिँ देखिएन। जुन हरेक तलामा दुईवटा, एउटा अपाङ्ग मैत्री शौचालय र एउटा कमन टोयलेट भन्ने जुन राखेको छ, त्यो चाहिँ अलि
होइन,
प्रत्येक तलामा छ।
राम्रो देखिएन। किन जस्तो यो कन्फरेन्स हल भनेर माथि जुन विकल्प राख्नु भएको छ, त्यो कति सिटहरू हुने त्यो हाम्रो खुलेन।
ठिक छ, उहाँले भन्नुहुन्छ। अब इन्जिनियरलाई बोल्नु।
हजुर, कन्फरेन्स हल
अपाङ्ग मैत्री शौचालय भुइँतलामा रहन्छ एउटा कमन, र अरू माथि बाँकी दुई तलामा चाहिँ एउटा लेडिज टोयलेट, एउटा जेन्ट्स टोयलेट प्रत्येकमा।
तर त्यतिले पनि नपुग्ला जस्तो देखियो।
ठाउँ पनि
तर अर्को टोयलेट ठाउँलाई ठाउँ पनि छैन हाम्रोमा। त्यसको साथै कुनै हाम्रो यो कम्पाउन्डभित्रै कुनै राम्रो खालको अलि स्मार्ट टाइपको त्यो बनाउन सकिन्छ होला।
Common toilet
कम्पाउन्डभित्रै, घरभित्र नराखेर बाहिर पनि, किनभने त्यो त अहिले मान्छे भिड हुँदाखेरि टोयलेट त कहाँ हामीले पुग्दैन।
लेडिज र जेन्ट्सको तल छुट्टै दिनु, कम्पाउन्डभित्र लेडिज छुट्टै जेन्ट्सको छुट्टै चाहिँ राखिदिनु पऱ्यो।
हजुर हजुर,
हवस्, धन्यवाद। त्यो अब अरू
हस्, धन्यवाद।
मेरो नाम तेज ढकाल, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईज्यू र प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्यज्यूहरू एवं प्रतिष्ठानका कर्मचारी मित्रहरू र उपस्थित साथीहरू, आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय निर्माण सम्बन्धमा प्रज्ञा प्रतिष्ठानले गर्दै गरेको कार्य जानकारी लिने समेत उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। यो अवसर मिलेको छ। केही दिन अगाडि सदस्य सचिवज्यूसँग म तेज ढकाल र भरत कार्की आएर बुझ्यौँ। जुन बुझ्ने काममा मलाई डाक्टर राजन भट्टराईसँग मैले कुरा गरेँ, यो के हुँदैछ भनेर भन्दा त्यहाँ बुझ्नुपर्छ भन्ने भएपछि हामी आएका थियौँ। म सरहरूलाई, कुलपतिज्यूलाई के भनौँ भने नेकपा एमाले गएको स्थानीय तहको निर्वाचन 74 वैशाखमा त्यो 30वटा कमिटीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय निर्माण गर्ने सन्दर्भमा आफ्नो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा यो विषय उठान गरेको थियो। त्यो प्रतिबद्धता पत्र मलाई लाग्छ आज यहाँ हामीले यदि जानकारी राख्दाखेरि हामीले राम्रो विषय उठाएका रहेछौँ भन्ने हामीले अनुमान गरेका छौँ। र त्यतिखेरको हाम्रो उम्मेदवार सुरेन्द्र श्रेष्ठ वडा अध्यक्षको उम्मेदवार पनि यहीँ हुनुहुन्छ र वडा सदस्यको उम्मेदवार साथीहरू पनि हुनुहुन्छ र हामी सबैले त्यो विषय उठायौँ। उठाइसकेपछि त्यो विषयलाई कार्यान्वयन गर्नको निमित्त हामीले उठाउन त विषय उठायौँ, प्रवेश त गर्यो त्यो विषय, तर हामी त्यो सम्भावनातर्फ उन्मुख हुन सक्छौँ कि सक्दैनौँ भनेर स्थानीय तहको निर्वाचनकै समयमा काठमाडौँ महानगरपालिकाका मेयर अथवा प्रमुख विद्यासुन्दर शाक्य अनि रामेश्वर फुयाल दुईजना व्यक्तित्वलाई हामीले त्यहाँ लगेर यो विषय हामीले उठाएका छौँ। यो विषय सम्बन्धित निकायमा तपाईँहरूले पुर्याइदिनुपर्छ भनेर हामीले भन्यौँ। त्यति मात्र भनेनौँ, शास्त्रीय मार्गमा अर्थविद डाक्टर पार्थिवेश्वर तिमल्सेना भन्ने सर हुनुहुन्छ, उहाँ सरसँग हामीले पटक पटक कुरा गऱ्यौँ। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको बहिनीज्यूसँग जो हुनुहुन्छ त्यहाँ, उहाँसँग गएर हामीले कुरा गऱ्यौँ। अनि एकजना अधिकारी सर हुनुहुन्छ त्यहीँ नजिकै, उहाँसँग पनि हामीले पटक पटक कुरा गऱ्यौँ र त्यसको नेतृत्व यहाँ विश्वराज रेग्मी दाई हुनुहुन्छ। विश्वराज रेग्मी दाईले हामीलाई झकझक्याउनु भयो, हामीले सरहरूसँग कुरा गऱ्यौँ। गर्दै जाँदा यो विषयले अगाडि प्रवेश पायो। पाउनलाई विगतमा त्योभन्दा पहिला पनि यो चर्चा भएको हुनसक्छ, तर हामीले वडावासीको रूपमा, पार्टी राजनीतिक रूपमा पनि हामीले त्यो विषय उठायौँ। पछि डाक्टर राजन भट्टराईलाई हामीले यो कुरा, जो अहिले यहाँ हुनुहुन्छ हाम्रो सामु, हामीले स्थानीय तहको निर्वाचनमा उठाएको विषय कार्यान्वयन हुनुपर्छ। भोलि कार्यान्वयन हुन सकेन भने हामी वडावासीहरूको निम्ति, हाम्रो पार्टीको निम्ति पनि यो विषयले चाहिँ हामीलाई नै दुःख दिन सक्छ। यो जुन विषय उठाइएको छ यो अत्यन्त महत्त्वपूर्ण विषय हो भनेर हामीले भन्दै गएपछि आज सरकारले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कर्मस्थल भएको जमिन खरिद गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको सङ्ग्रहालय निर्माण गर्ने यो प्रक्रिया यहाँसम्म पुगेको छ भन्ने हामीले बुझ्यौँ। हामीलाई अत्यन्त खुसी लागेको छ। यति मात्र नभई सरहरूसँग हामीले के अनुरोध पनि गरौँ भने यो निर्माण हुँदा अब जे नक्साहरू बनेका छन् र अब प्रारम्भिक कार्य सुरु भइसक्दा कम्तीमा पनि वडावासीहरूको प्रतिनिधित्व हुने गरी व्यवस्थापन उपसमिति, विभिन्न नामका उपसमितिहरू बनाउनलाई प्रयत्न गरियोस्। ती विभिन्न नामका उपसमितिहरू बनाउँदा उपसमितिको चाहिँ उद्देश्य जे हो त्यो उद्देश्यसँग सम्बन्धित ज्ञान भएका व्यक्तित्वहरूलाई ती उपसमितिहरूमा राखियोस्। 30 वडावासीभित्रबाट मात्र होइन, नजिकका वडाहरू पनि छन्। 29 नम्बर वडा त्यहीँ छ, 5 नम्बर वडा पनि छ, पारिपट्टि 9 नम्बर वडा पनि छ, पारिपट्टि 7 नम्बर वडा पनि छ। अपनत्व संरक्षण सहितको अपनत्व पनि हुने गरी समावेश गरेर अगाडि जाँदाखेरि हामी सबै खुसी हुन्थ्यौँ भन्ने हामीलाई लागेको छ र त्यो विषयतर्फ मैले अनुरोध गरेँ। अनि बजेटको कुरा अघि कुलपतिज्यूले उठाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईसँग अनुरोध गर्दछु, बजेट तत्काल विनियोजन गर्नेतर्फ डाक्टर राजन भट्टराईको पहुँचमा ध्यानाकर्षण गराउँदै अब यहाँ माननीय मन्त्रीज्यूसँग कुरा गर्न जानुपर्ने भयो भने, हामीलाई लानुपर्ने भयो भने हामी जान तयार छौँ र यो हाम्रो पहल सार्थक बनोस् र हाम्रो चाहिँ सहभागिता पनि रहोस् भन्ने कुरा राख्दछु।
अब म एकाडेमीमा हिँड्छु। अब
हवस्, धन्यवाद।
मैले छोटो राखेर, मेरो धेरै छैन। धन्यवाद। म सबैभन्दा पहिला चाहिँ आदरणीय उपकुलपति, कुलपतिज्यू, उपकुलपतिज्यू र सदस्य सचिव लगायत प्राज्ञज्यूहरू र वडावासी साथीहरू, जे काम अगाडि बढेको छ यसको लागि प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद हामी सबैको तर्फबाट भन्न चाहन्छु। अब यो कामलाई गति दिनका लागि हामीले दुई तिनवटा कुराहरू अगाडि सार्ने प्रयास हुनेछ भन्ने मलाई लाग्छ। पहिलो चाहिँ बजेटकै कुराले धेरै कुराहरू अड्किएको भन्ने कुरा भएको हुनाले बजेटका विषयमा अर्थमन्त्रीज्यूसँग मेरो 3 दिन अगाडि मात्र पनि कुरा भएको छ। अर्थ मन्त्रालयको अर्थ सचिव र अर्थमन्त्री भएकै ठाउँमा मैले कुरा गरेको छु। उहाँहरूले तत्काल रिलिज गरिदिने भन्नुभएको छ। मेरो विचारमा अर्थ मन्त्रालयबाट त्यो स्वीकृति भइसकेको छ, यहाँहरूले एकचोटि बुझ्नुभयो हुन्छ। त्यसपछि यो मलाई लाग्छ संस्कृति मन्त्रालय अन्तर्गत हुँदै आउने होला, त्यो प्रक्रियामा हुन्छ। त्यहाँ कहीँ कतै भयो भने हामी माथि त्यसका बारेमा पहल गर्नेछौँ र बजेटको कारणले अब यसलाई कामलाई रोकिने स्थिति रहँदैन, रहनु हुँदैन। तपाईँहरू पनि लागिरहनु भएको छ, हामी पनि माथिबाट मतलब चाहिँ त्यस किसिमले राख्छौँ। यो प्रधानमन्त्रीज्यूको सुरुमा कुलमन्त्रीज्यूले भन्नुभयो जस्तै प्रधानमन्त्रीज्यूको यो ड्रिम प्रोजेक्ट पनि हो। उहाँको अत्यन्त ठुलो चाहना छ यो छिटोभन्दा छिटो सम्पन्न भइदियोस् भन्ने। यस कारणले पनि मेरो दुईटा भूमिका, एउटा म साथीहरूसित यहाँ जोडिएको 30 नम्बर वडासित भएको कारणले उहाँहरूको कारण उहाँ र त्यस हिसाबले, दोस्रो चाहिँ प्रधानमन्त्रीज्यूको सल्लाहकार र उहाँको इच्छा भएको प्रोजेक्ट अलि बढी नै इच्छा राखेको काम भएको हुनाले मैले यसमा अलिकति बढी नै ध्यान पनि दिनेछु। यो कामका लागि यहाँहरूले त्यस किसिमले अब हामी समन्वय गरेर अगाडि जाउँ। यसका अरू आउने प्राविधिक कामका लागि उदाहरणको लागि त्यो निर्माण अब त्यहाँ चाहिँ त्यसलाई पहिला मतलब भत्काउनु पर्यो, त्यसपछि फेरि निर्माणको कामदेखि लिएर तमाम विषयहरूमा सहजीकरण गर्नका लागि तपाईँहरूलाई स्थानीय तहको एक खालको सहयोग आवश्यक पर्छ। दीर्घकालिक हिसाबले पछिसम्मका लागि पनि यसले एउटा त्यो भूमिका रहन्छ। त्यसो भएको हुनाले प्रज्ञा प्रतिष्ठानले अगाडि सारेका कामहरूलाई सहयोग गर्ने हिसाबले एउटा मतलब चाहिँ स्थानीय तहको केही त्यस्तो भूमिका हुनसक्छ भने म कुलपतिज्यूबाट केही त्यो अपेक्षा राख्दछु कि हामी सबैको तर्फबाट म त्यो कुरा राख्न चाहन्छु। केही सम्भावना अहिले हुन्छ, अहिले नभए पछि पनि त्यसलाई एउटा ध्यानमा राखियोस्, जसले गर्दाखेरि हामी केही मतलब चाहिँ स्थानीय तहको पनि यस्तो आफ्नै टोलमा यो खालका कुराहरू बनिसकेपछि त्यसको स्वामित्वको हिसाबले पनि त्यसलाई अगाडि लिएर जाने बारेमा केही सोचियोस् भन्ने कुरा म राख्न चाहन्छु। तेस्रो चाहिँ म के भन्न चाहन्छु भने अब यसलाई निर्माणको चरणमा अगाडि लिएर जाँदाखेरि आइपर्ने जुनसुकै किसिमका सहयोगका लागि पनि तपाईँहरूले हामीलाई सम्झिनु भयो हुन्छ। यदि त्यस किसिमका हाम्रो कुनै किसिमको सहयोग रहन्छ भने त्यसका लागि हामी तयार छौँ। किनभने महाकविको यो आफ्नै जन्मस्थलमा यो बन्ने कुरा आजका लागि मात्रै होइन, यो आउने पुस्ताहरूका लागि पनि राम्रो काम भएको हुनाले यस्ता काममा हामी सहकार्य गरेर जान सक्छौँ भन्ने लाग्छ। मैले यति नै कुरा राखेँ। हस्, धन्यवाद।
म कन्क्लुड गरौँ है। प्रधानमन्त्रीका, सम्माननीय प्रधानमन्त्रीका पनि विदेश मामला सम्बन्धी सल्लाहकार र विशेष गरी मेरा प्राज्ञ साथीहरू र यहाँ उपस्थित हाम्रो महाकवि
प्रोग्राममा छु, फोन गरी नरहनु, प्रोग्राममा छु,
कविकुञ्जको आसपासमा बस्ने सम्पूर्ण छिमेकी साथीहरू, सर्वप्रथम यहाँहरूको जुन सरोकार छ, यो सरोकार यहाँहरूले दोस्रो पटक व्यक्त गर्दै हुनुहुन्छ। पहिला उहाँहरूले एउटा केही लेखेर पनि हामी मकहाँ दिनुभएको थियो, त्यसलाई हामीले एक्जिक्युट गर्ने
एकजना म्याडम आउनुभएको थियो।
सोच गर्दै थियौँ र यो अहिलेको सरोकार छ। यहाँको सरोकारको लागि यहाँहरू सबलाई धेरै धेरै धन्यवाद छ। र वास्तवमा के हो भने प्रज्ञा प्रतिष्ठानले संयोजन गर्ने हो, सञ्चालन गरिदिने हो सामान्य, र यसको अपनत्व यहाँहरूले लिनुपर्छ।
भएन।
किन त्यहाँ यहाँहरूको विभिन्न किसिमले यहाँहरूको संवेदनासँग जोडिएको कुरा पनि हो, यो मुलुककै संवेदनासँग हो, तर ज्यादा नजिक यहाँहरू हुनुहुन्छ। अहिले जुन प्रकारको यहाँहरूले चासो राख्नुभयो त्यो चासोलाई हामी सकेसम्म एड्रेस गर्ने नै छौँ। र अहिले हाम्रो छलफल अन्तर्गत तिनवटा कुराको निष्कर्षमा हामीले पुग्नुपर्ने देखियो। एउटा, यसको बजेट निष्कासन, सरकारसँग कुरा गर्ने आदि, बजेटलाई चाहिँ रिलिज गर्ने कुरामा हाम्रो सामान्य प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजेनजीले जो भन्नुभयो र उहाँ अन्तर्गत हामी पनि प्रयत्न गर्दैछौँ, हामी आफ्नो किसिमले गर्छौँ। अर्थ मन्त्रालयबाट बजेट रिलिज भइसकेपछि संस्कृति मन्त्रालयबाट कुनै प्रब्लम पर्दैन। उहाँहरू पनि एकदमै यहाँहरूको जुन चासो त्यसै चासोका साथमा हुनुहुन्छ उहाँहरू, र यो अब एक किसिमले भयो भन्ने सम्झन्छौँ। यो यतातिर अरू प्रशासनिक केही झमेला यहाँ एउटा के पर्न सक्छ भने यो निर्माण गर्ने बेलामा हामीले गुठी संस्थालाई पनि अलिकति राखेर सम्झाउनु पर्ने अवस्था छ। त्यो चाहिँ नि हाम्रो राजन सरको नेतृत्वमा हामी सबले जे जे भूमिका खेल्नुहुन्छ गर्नेछौँ। दोस्रो कुरा, अहिले जस्तो यहाँले अलिकति बाटो भन्नु सानो सानो साँघुरो छ, त्यो साँघुरो ठाउँलाई एक्जिट र इन्ट्री त्यस प्रकारले गर्नुपर्ने अवस्था छ। पछाडिको बाटोलाई यदि खुलाउन सकिन्छ भने यहाँहरूले टोलमा सल्लाह गर्नुहोस्, सल्लाह गरेर त्योलाई कमसेकम 12 फुटको बाटो एक्जिट चाहिन्छ त्यो भवनका लागि, र त्यसो सकिन्छ भने ठिक छ, यहाँहरूको दायित्व त्यो भयो। र तेस्रो कुरा के छ भने अब यसलाई एक्जिक्युट गर्नका निमित्त हरेक प्रकारका चिजहरू जस्तो त्यहाँका सामग्रीहरू राख्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ, त्यसलाई क्याटलग गर्नुपर्ने हुन्छ, त्यस पछाडि धेरै कुराहरू छन्। महाकविले प्रयोग गरेका सामग्रीहरू व्यक्ति व्यक्तिसँग छन्, तिनीहरूलाई ग्रहण गर्नुपर्ने हुन्छ र अरू धेरै चिज छन्। निर्माणकै बेलामा त्यहाँ अनेक प्रकारको सहयोग गर्नुपर्ने हुन्छ। सहयोग गर्नका निमित्त राज्य परिषदले सोचेको पनि छ, एउटा स्थानीय यहाँहरूका को सबैको प्रतिनिधित्व हुने किसिमले हामी चाहिँ एउटा सहयोग समिति बनाउँछौँ। त्यो पर्मानेन्ट हुन्छ, त्यो पछिसम्म पनि हुन्छ। राज्य परिषद भनेको चाहिँ आवधिक हुन्छ, तर त्यो एक प्राज्ञ परिषद गएपछि अर्को प्राज्ञ परिषद आउँछ, उसले मेजर कुरा त हेर्छ, तर त्यसलाई नजिकको तर्फबाट हेर्नका निमित्त विशेष सरोकार यहाँहरूको पनि भएको हुनाले एउटा सहयोग समिति बनाउँछौँ। त्यो सहयोग समिति बनाउन केही प्राविधिक कुराहरू छ, हामी मन्त्रालयसँग सरसल्लाह गरिकन प्राज्ञ परिषदबाट निर्णय गरेर चाँडै हामी गर्छौँ। गर्ने हामीले सोचेका पनि थियौँ, तर कुरा के भयो भने सहयोग समिति बनाउने बजेट रिलिज भएको थिएन, के भयो भन्ने प्रकारको अवस्था हुने हुनाले हामीले त्यसलाई रोकेको हौँ। यहाँहरूले पहिले एकपटक टोलकै साथीहरूले त्यहाँ बसेर एउटा सुझाव पनि दिनुभएको थियो र त्यो सुझावमा कै आधारमा आजको बैठक त्यसकै निरन्तरतामा उठाउनु त्यो हामी गर्छौँ। एउटा सहयोग समिति बन्छ लोकल मान्छेहरूको उसमा, त्यो हाम्रो किनभने अपनत्व त यहाँहरूले लिनु पऱ्यो नि, होइन? यहाँहरूको संवेदनासँग जोडिएको छ, यहाँहरूको छरछिमेकीसँग जोडिएको छ। हुन त राष्ट्र अन्तर्राष्ट्रकै संवेदनशीलतासँग साइकोलोजीसँग जोडिएको कुरा हो यो, तर ज्यादा चासो दिने यहाँहरू हुनुहुन्छ। त्यसका निमित्त यहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने, निर्माणको बेलामा आइपर्ने हरेक प्रकारका सहयोगहरू छन्, त्यो गर्ने, त्यो टर्म्स अफ रेफरेन्स हामी प्राज्ञ परिषदबाट बनाउँछौँ।
र त्यो कमिटी बनाउँछौँ, त्यो चुस्त दुरुस्तको प्रतिनिधित्व हुने किसिमले त्यहाँदेखि त्यस्तो एउटा कमिटी बनाउँछौँ। सरोकारवाला सबैलाई राख्नुपर्छ, त्यहाँ गुठीको प्रतिनिधित्व पनि हुनुपर्छ अनि अब स्थानीय सरकारको प्रतिनिधित्व हुने नै भयो। त्यसमा पनि त्यो टोल सुधारको निमित्त टोल प्रयत्नशील रहेका हरेक बाङ्गाटिङ्गाहरूको तपाईँहरूलाई थाहा छ, जस्तो बाटो यताबाट ढल उताबाट यसो भोलि आउने समस्याहरू त यहाँलाई थाहा छ नि त, त्यसलाई राख्नका निमित्त र त्यहाँ भएका सामग्रीहरू अहिले चाहिँ त्यो घरभित्र दिँदा चाहिँ हामीले त्यो ननिकालेको कारण के छ भने त्यो चाहिँ एउटा रेकर्ड बनाएर निकाल्नुपर्छ। त्यहाँ चाहिँ देवकोटा फाउन्डेसन भन्ने छ, उहाँको देवकोटाका ज्येष्ठ पुत्र अध्ययन केन्द्र उहाँको संरक्षणमा छ।
देवकोटा अध्ययन केन्द्र
त्यो अहिले प्रोफेसर डाक्टर अमरराज जोशी त्यसको अध्यक्ष हुनुहुन्छ, श्रीधर लोहनीजी हुनुहुन्छ।
अम्मराजु बस्नु
उहाँहरूलाई राखेर हामी त्यो गरेर हामी कहीँ राखौँला, त्यो राख्नका निमित्त पनि कहाँ राख्ने त्यति बेला हेरौँला। देवकोटाजीका छोराहरूको घर छ, दिदी हाम्रो उहाँ अहिले त्यो देखियो उहाँको माइली छोरी, उहाँ यसमा बडो सक्रिय हुनुहुन्छ, कहीँ राखौँला, रेकर्ड गरौँला।
छोरी
त्योभन्दा पनि ज्यादा हाम्रो सम्पर्कमा भएका देवकोटासँगको जीवनसँग जोडिएका धेरै मान्छेहरूका सँग छन् सामग्रीहरू, ती सामग्रीहरूको खोजखबर गर्न पनि यहाँहरूको सहयोगको आवश्यकता छ। यी सबै कामका निमित्त एउटा सहयोग समिति हामी चाहिँ निर्माण गर्छौँ। त्यसको टर्म्स अफ रेफरेन्सका साथमा निर्माण गरेर यहाँहरूसँग हामी सहकार्य गर्छौँ। र आजको यो बेला ज्यादै फ्रुटफुल भयो। भित्रभित्र त तपाईँहरू पनि भनिरहन्थ्यो, हामी पनि भनिरहनु भएको थियो, हामीले पनि बोलाउला भन्दै थियौँ, तर यसलाई संयोजन गर्नका निम्ति विशेष चासो राजनजीले दिनुभयो। राजनजीलाई म विशेष धन्यवाद दिन्छु। र राजनजीमा दायित्व पनि परेको छ। दायित्व के छ भने सरकारसँग भएका धेरै चिजहरूलाई उहाँले चाहिँ यसको महत्त्वलाई बुझ्नु पनि भएको छ, तर त्यस उहाँले चाहिँ ती गाँठा धेरै पर्छन्, देखेका नदेखेका गाँठाहरू भोलि चाहिँ अनेक प्रकारको नक्सा पास गर्ने आदि प्रकारको गुठी संस्थानसँग चाहिँ डिलिङ गर्ने अनेक प्रकारको छ। त्यसमा चाहिँ उहाँको पहलमा हामीले सहयोग गर्छौँ, हामी एकाडेमीको तर्फबाट पनि यहाँले पनि त्यसरी नै हामी गर्छौँ। र यसलाई सकेसम्म चाहिँ आउने यो महाकवि देवकोटाको यो जन्म जयन्ती छ, त्यो जन्म जयन्तीमा यसको एउटा रूप चाहिँ दिइसक्छौँ। र भित्र यो क्युरेटरसँग सल्लाह गर्दा भित्रका चिजहरू बनाउन, जस्तो हामीले अलि सोचेका छौँ तर प्राविधिकले विशेष सोच्छ त्यो देवकोटाको जीवन्तता प्राप्त गर्ने कारण धेरै चिजको त्यहाँ समय संयोजन गर्नुपर्छ। क्युरेटरलाई हामीले यो अहिले हामीले देखाएको यो प्रारम्भिक बजेट माग्ने प्रयोजनको निमित्तको डीपीआर मात्र हो। यसलाई डिटेल डीपीआर प्राविधिकहरू लिएर त्यसमा अब यो बजेट रिलिज भएपछि हामी सुरु गर्छौँ। 2 महिनामा त्यो तयार गरिकन हामी यो यसै वर्ष यसलाई सुरुवात गर्छौँ र अर्को वर्ष सक्छौँ। र त्यसका निमित्त यहाँहरूको सहयोग निरन्तर प्राप्त भइरहने नै छ र हामी सँगै छौँ भन्ने सम्झनुहोस्। धन्यवाद।
म